कार्यक्रम बहसमा शिक्षाको नयाँ अङ्कमा हार्दिक स्वागत छ। म सुदर्शन सिग्देल। आज हामी अङ्क 19मा छौँ। आजको विषय रहेको छ पालिकामा शिक्षा कार्यान्वयन कति अधुरा कति पुरा। संविधानत स्थानीय तहलाई माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी दिइएको छ। यही जिम्मेवारी अनुरूप स्थानीय सरकार सञ्चालन ऐन 2074ले पनि शिक्षाका 23 बुँदे काम र अधिकारलाई तोकिदिएको छ। स्थानीय सरकार चुनिएको 5 वर्ष बित्नै लागेको छ। यो अवधिमा 23 बुँदे अधिकार कार्यान्वयनमा के कस्ता अप्ठ्यारा र सजिला अनुभव गरिए, शिक्षाका काम कार्यान्वयन गर्ने शिक्षकहरूको नजरमा पालिकाहरूको अभ्यासलाई कसरी हेरिएको छ, यिनै विषयमा छलफल गर्न हामीसित नवलपरासी बर्दघाट सुस्त पूर्व स्थित हुप्सेकोट गाउँपालिकाकी अध्यक्ष लक्ष्मी देवी पाण्डे र नेपाल शिक्षक महासङ्घका निवर्तमान अध्यक्ष बाबुराम थापा स्टुडियोमा हुनुहुन्छ। पालिकामा शिक्षा कार्यक्रम कार्यान्वयन कति पुरा कति अधुरा भन्ने विषयमा छलफलमा छौँ र आजको विषयमा छलफलका लागि हामीसँग हुनुहुन्छ नवलपरासी जिल्ला बर्दघाट सुस्त पूर्व स्थित हुप्सेकोट गाउँपालिकाकी अध्यक्ष लक्ष्मी देवी पाण्डेज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, नमस्ते।
यसै गरी नेपाल शिक्षक महासङ्घका निवर्तमान अध्यक्ष बाबुराम थापा हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते। नमस्ते।
विषयवस्तुमा म सोझै जान्छु। म लक्ष्मी पाण्डेज्यूपट्टि सोध्न चाहन्छु, यो 5 वर्ष बित्नै लाग्यो यहाँहरूको कार्यकाल, शिक्षामा के कस्ता काम गर्न सक्नुभयो?
हजुर, धन्यवाद सुदर्शनजीलाई। आज हामीलाई हिमालय टेलिभिजन मार्फत आफूले गरेका शिक्षा क्षेत्रमा गरेका केही कामहरूको बारेमा जानकारी गराउने एउटा महत्त्वपूर्ण अवसर प्रदान गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले सङ्घीयता कार्यान्वयन गर्नको लागि सबैभन्दा बोझिलो र पेचिलो र साँच्चै नै स्थानीय तह भनेको जनताको घर दैलोको सरकार भएको कारणले सबै कार्यक्रमहरू कार्यान्वयन गर्ने दायित्व नै हामीसँग रहन्छ, स्थानीय तहसँग रहन्छ। तीन तहको सरकार, केन्द्रीय सरकार नीति बनाउँछ, निर्देशन गर्छ, सकेसम्मको अनुदान प्रदान गर्छ बजेट विनियोजन गर्दा, प्रदेशले समन्वय गर्छ, आफ्ना कार्यक्रमहरू सञ्चालन गर्छन्, तर स्थानीय तहले सबै कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्छ। त्यसको बिचमा पनि शिक्षा जस्तो संवेदनशील कुरामा धेरै लामो समयसम्म शिक्षाको स्तर माथि आउन नसकेको कारणले नेपालको जनशक्ति कम भयो, पछाडि पर्यो भन्ने पनि धेरै ठुलो गुनासो छ। त्यसकारण पनि हामीले केही शिक्षामा चेन्ज गर्नै पर्छ भन्ने हिसाबले हामीले सुरु वर्षदेखि नै हामीले शिक्षा क्षेत्रमा ऐन निर्माण गरेर स्थानीय सरकार सञ्चालन ऐन 2074 निर्देशनभित्रै रहेर हामीले ऐन निर्माण गऱ्यौँ, आफ्नै ऐन निर्माण गऱ्यौँ।
भनेपछि गाउँपालिकाको आफ्नै ऐन बनाउनु भयो,
र हामीलाई चाहिँ खड्केको विषय के छ भने संविधानले व्यवस्था गरेको अधिकार चाहिँ प्रत्यायोजन गर्नलाई चाहिँ हिचकिचाउन हुन्थेन। यही हिचकिचाएकै कारणले, माथिल्लो सरकार हिचकिचाएको कारणले जति काम गर्नुपर्ने त्यो स्पिरिट चाहिँ कता कता रोकिएको छ। तथापि हामीले केही कामहरू गरेका छौँ।
जस्तै के के गर्नुभयो मूलभूत कामहरू चाहिँ?
हामीले चाहिँ कस्तो भने शिक्षामा विद्यालय छ, दरबन्दी छैन, विद्यार्थी छ, शिक्षक छ, भौतिक संरचना छैन। अनुमति प्राप्त गरेको शिक्षा विद्यालयहरू एकदमै राम्रोसँग चल्नुपर्छ हाम्रो मान्यता। तर ती स्थिति नभएकै कारणले कतिपय स्कुलमा चाहिँ विद्यार्थीहरूले शिक्षक नभएको कारणले विद्यार्थी ड्रप आउट हुने, भौतिक संरचना नभएको कारणले विद्यार्थीहरू त्यहाँबाट बाहिरिनु, गाउँ छोडेर बाहिरिनु पर्ने र शिक्षक र दरबन्दी भौतिक संरचना नमिलेका कारणले नै यता लगानी पनि भएको छ, सरकारी लगानी पनि गएको छ, तर त्यहाँको व्यवस्थापन राम्रो नदेखिएकै कारणले हामीले त्यसलाई सबभन्दा पहिला त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर हामी त्यसमा लाग्यौँ। त्यस अन्तर्गत हामीले धेरै विद्यालयहरू मर्ज गर्नुपर्ने देखियो, होइन,
होइन, दरबन्दी मिलानसँग मर्ज गर्ने कुरा गर्नु, त्यो कसरी जोडिन्छ त्यो?
मर्ज। यस विषयमा चाहिँ यो विषय चाहिँ अलिकति जटिल विषय भनेकै यही हाम्रो लागि यो नै थियो कि दरबन्दी मिलान, नेपाल सरकारले दरबन्दी मिलान गर्नुपर्ने, दरबन्दी मिलान नभएको, दरबन्दी नपुगेका धेरै, अब पुलमा दरबन्दी राखेर वेस्ट गरेको, धेरै ठाउँको घटनाहरू हामीले हेऱ्यौँ। हाम्रो ठाउँ, मेरो आफ्नो गाउँपालिकाकै कुरा गर्दा दरबन्दी अपुग रहेको गाउँपालिकाभित्र हामी पर्छौँ। यो दरबन्दी कम भएर पनि गुणस्तर राम्रो ल्याउनको लागि त स्थानीय तहलाई चुनौती नै भयो। त्यसकारण हामीले केही विद्यालयहरू विद्यार्थी कम्तीमा पनि हिँडेर जान सकिने क्षेत्रहरू हेरेर त्यहाँको दरबन्दी, त्यहाँको विद्यार्थी सङ्ख्या, त्यहाँको भौतिक संरचनालाई नै आधार मानेर हामीले दरबन्दी मिलानै सुरु गर्नुपर्ने स्थिति चाहिँ सिर्जना भएको थियो। हामी सुरु वर्ष नै हामीले यसलाई चाहिँ अभियानको रूपमा ल्यायौँ।
त्यो मिलान गर्दाखेरि पुग्दो रहेछ दरबन्दी? पुग्यो र?
होइन, सबै दरबन्दी त पुग्दै पुग्दैन। हामीले प्राप्त गर्ने दरबन्दीको रेकर्ड माग्यौँ। हामीले चाहिँ हाम्रो आफ्नो गाउँपालिकाभित्र 68वटा दरबन्दी चाहिँ पठाइसक्नुपर्ने दरबन्दी, पुलमा रहेको दरबन्दी भन्ने चाहिँ हामीले प्राप्त गऱ्यौँ। त्यसपछि हामीले पत्राचार पनि गऱ्यौँ। अब केही दरबन्दीहरू हामीलाई प्राप्त पनि भयो, प्रावि लेभलका दरबन्दीहरू, आधारभूत लेभलका दरबन्दीहरू प्राप्त पनि भयो र अरू बाँकी दरबन्दीहरू कम छन्, अझै पनि पुगेका छैनन्। र हामीलाई अडचन के भयो भने दरबन्दी मिलान गर्ने बेलामा चाहिँ हामीले आफ्नो ऐन बनाएर आफ्नो आन्तरिक दरबन्दी मिलान गऱ्यौँ, होइन? आन्तरिक दरबन्दी मिलान गरेर हामीले चाहिँ अनुदानको रूपमा हामीले विद्यालयहरूलाई अनुदान दिने र विद्यालयको शिक्षालाई जसरी हुन्छ हिजोको स्थितिबाट फरक ल्याउनै पर्छ भनेर हामी त्यो अभियानमा लाग्यौँ। केही सफल भयो, तर धेरै कुराहरू अझै पनि अहिले पनि हामी अनवरत रूपमा यसलाई ल्याउँदै गर्दा पनि त्यसलाई चाहिँ हामी त्यसरी जति हामी सन्तोष हुनुपर्ने हो
भनेपछि दरबन्दी व्यवस्थापनको कुरो चाहिँ अझै बाँकी नै छ, बाँकी नै छ।
बाँकी नै छ।
अर्को कुरो के गर्नु?
अर्को चाहिँ हामीले यो चाहिँ विद्यालय मर्च गर्दाखेरि कतिपय कुरा केलाई ध्यान दिनुपर्छ भने विकासका पूर्वाधारहरू निर्माण गर्दा शिक्षा क्षेत्रलाई र स्वास्थ्य क्षेत्रलाई केन्द्रबिन्दुमा राखेर नै अब बाटो खन्न पैसा धेरै छुट्याउने, शिक्षामा लगानी कम भयो भन्ने गुनासो धेरै आउने, हामीले चाहिँ त्यसैलाई फोकस गरेर नि सडक सञ्जाल निर्माण गर्दा पनि शिक्षा र स्वास्थ्यलाई चाहिँ केन्द्रबिन्दुमा राखेर नै हामीले काम गऱ्यौँ। र हामीले चाहिँ बजेट विनियोजन गर्दै आउँदा पनि गुणस्तरको कुरा चाहिँ सबैले उठाउने विषय हो। त्यसकारण पनि हामीले विद्यालयलाई चाहिँ पूर्ण निःशुल्क भनेर राष्ट्रमा धेरै कुरा आयो, तर कार्यान्वयन गर्ने कुरामा चाहिँ हामीलाई चाहिँ ठुलो व्यवधान सिर्जना भइरहने। विद्यालयमा अभिभावकले फी तिरिरहेका छन्, कुनै न कुनै बहानामा शुल्क तिरिरहेका छन्, तर सरकारी विद्यालय चाहिँ निःशुल्क हो भन्ने पनि हामीसित चर्चा छ। त्यसकारण यो
चर्चा होइन, यो त ऐन नै छ नि, ऐन 2075 को लागू नै भएको छ, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन।
ऐन ऐन कार्यान्वयन भएको छैन, ऐन कार्यान्वयन भएको छैन। ऐन कार्यान्वयन नभइसकेपछि हामीले यो तिनवटा तहको सरकारले पनि भित्र प्रवेश गर्न सकिएन भने यो व्यर्थ हुन्छ भनेर हामीले आधारभूत शिक्षालाई अनिवार्य र पूर्ण निःशुल्क गराएका छौँ। 8 कक्षासम्म कोही पनि विद्यार्थीले एक सुका पनि विद्यालयमा तिर्नु पर्दैन। अब हामीले किताब, कापी, ड्रेस, अब माथिबाट जुन रेगुलर जाने कार्यक्रमहरू छन्, सशर्तका कार्यक्रमहरू ती भइ नै रहे। त्यसपछि हामीले चाहिँ विद्यालयमा निजी स्रोतका शिक्षकहरूको परिपूर्तिको लागि, भवनका लागि विभिन्न बहानामा अभिभावकहरूले शुल्क तिर्ने पर्ने पीडाले चाहिँ असाध्यै तडपिएको विषय थियो। बोर्डिङ जानु र सरकारी विद्यालय चाहिँ
त्यो निःशुल्क कसरी गर्नुभयो भन्ने कुरो म पछि आउँछु, म बाबुराम थापाज्यूपट्टि जान्छु। तपाईँलाई चाहिँ यो 5 वर्ष पालिका स्तरको जुन पालिकाले जिम्मा लियो शिक्षाको, कसरी त्यो क्रियान्वयन भयो होला अथवा यो पुरा भयो कि भएन होला, जुन 23 बुँदे अधिकार र काम तोकिएको छ ऐन अनुसार, होइन, कस्तो लाग्छ?
यस्तो छ, शिक्षालाई स्थानीय तहमा दिने कुरा अनुसूची 8 ले प्रबन्ध गरेको छ, होइन? संविधानको अनुसूची 8 ले प्रबन्ध गरेको छ र त्यो प्रबन्ध गर्ने कुरा संविधान त मात्रै छ। मैले लामो समयसम्म शिक्षामा आफूलाई क्रियाशील बनाएँ र स्थानीय तहलाई 753वटा स्थानीय तहलाई शिक्षाको अधिकार दिइसकेको र त्यो अधिकार चाहिँ प्राथमिक बाल शिक्षादेखि कक्षा 10सम्म 12सम्म निःशुल्क र अनिवार्य रूपले जाने भन्ने कुरा सिद्धान्त त संविधानमा त त्यसलाई प्रबन्ध गरियो, तर त्यसको प्रबन्ध गर्न निम्ति आवश्यक ह्युमन रिसोर्सको कुरा र सँगसँगै त्यसको भौतिक पक्षलाई प्रबन्ध गर्नको निमित्त चाहिँ फेरि पनि स्थानीय सरकारहरू सक्दैनन्। जस्तो भनौँ न, अहिले 460वटा गाउँपालिकाहरू छन्। अहिले गाउँपालिकाको अध्यक्षज्यूले पाण्डेज्यूले भन्दै हुनुहुन्थ्यो, ती 460वटा गाउँपालिकाहरूको अवस्थालाई विश्लेषण गर्ने हो भने माध्यमिक तहसम्मको अर्थात् 12 कक्षासम्मको शिक्षालाई प्रबन्ध गर्न सक्ने नाइदर ह्युमन रिसोर्स नर चाहिँ तपाईँलाई फिजिकल स्ट्रक्चरको प्रबन्ध छ। त्यसैले कतिपय गाउँपालिकाले यो अवस्था हुँदा पनि गर्न सकेको चाहिँ मसँग इन्फर्मेसन छ। जस्तो भोजपुर जिल्लाको पौवादुम्बा गाउँ एउटा नमुना दिएँ मैले, पौवादुम्बा गाउँपालिका भन्ने छ। त्यसले विशेष गरी आफ्नो गाउँपालिकामा शिक्षालाई संविधानले दिएको प्रदत्त अधिकारलाई प्रबन्ध गरेको कुरा राम्रोसँग प्रबन्ध गरेको हुनाले अहिलेभन्दा 2 वर्ष अगाडि उसले राष्ट्रिय पुरस्कार पनि पायो। तर त्यस्तो पालिकाहरू थोरै छन्। आम रूपमा शिक्षालाई पालिका लेभलमा अथवा स्थानीय तहमा जिम्मेवारी दिएको कुरालाई प्रबन्ध गर्न हाम्रो चाहिँ गरिबी, हाम्रो भौतिक पूर्वाधार, हाम्रो ह्युमन रिसोर्सको अभावले गर्दाखेरि इफेक्टिभली नभएको कुरा यथावत हो, यथार्थ हो। त्यो गर्न नसक्ने स्थितिमा गाउँपालिकाहरूको कमजोरी म त्यसो लाग्दैन, किनभने उहाँहरू गर्न कतिपय ठाउँमा गर्न चाहिरहनु भएको छ, तर त्यो गर्न चाहेको कुरा अहिले भन्दै हुन्थ्यो नि, दरबन्दी मिलान पुनर्वितरण प्रक्षेपण कार्यदलमा त म आफै बसेँ होइन। र हामीले गएको 75 सालको असार 2 गते एउटा मन्त्री परिषदले एउटा कार्यदल गठन गर्यो र हामीले त्यहाँ झन् झन् 4-5 महिनासम्म त्यसको चाहिँ अध्ययन गरेर 58,000वटा दरबन्दी चाहिन्छ भनेर हामीले सिफारिस गऱ्यौँ। अहिलेसम्म दरबन्दीको अभावै छ। प्रबन्ध गर्ने काममा पालिकाहरू इफेक्टिभ हुन नसकेको र इफेक्टिभ गर्न खोजेको चाहिँ देखियो।
समग्रमा जस्तो गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, यसले 5 वर्षको अवधिमा उहाँहरूले चाहिँ यो सिक्ने काम मात्रै गर्दै हुनुहुन्छ कि अहिलेको योजना के हो भनेर बुझ्दै गइरहेको छ कि अथवा केही काम गरियो होइन अथवा गरिसकेका छन् भन्ने तपाईँलाई लाग्छ के हो?
यसमा विविधता छ। कतिपय पालिकाहरूले चाहिँ शिक्षाको मौलिक अधिकार, संविधानात्मक प्रदत्त अधिकार हामीलाई दिएको छ, त्यस अनुसारको प्रबन्ध गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ, शिक्षकको व्यवस्थापन गर्नुपर्छ, विद्यालय कर्मचारीको व्यवस्थापन गर्नुपर्छ भनेर केही बजेटहरू विनियोजन गरेको पनि पाइन्छ। तर आम रूपमा त्यस्तो छैन। शिक्षकलाई भर्ती गर्ने कुरा हो र भर्ती गर्ने कुरामा होइन, रिक्रुटमेन्ट गर्ने कुरामा चाहिँ हामीले भनेअनुसार गर्नुपर्छ भन्ने कुराको कारणबाट पनि योग्यतम शिक्षकको रिक्रुटमेन्ट हुन नसकेको र त्यसमा नै होइन राजनीतिक रूपले योग्यतम शिक्षकहरूको रिक्रुटमेन्ट हुने भन्दा पनि चाहिँ को नजिक छ, कसलाई राख्न पाएक पर्छ भन्ने ढङ्गले त्यसैले हो।
यो त करार शिक्षक नियुक्तिको सन्दर्भमा कुरो गर्नुभयो।
मैले त्यसैले म नेपाल शिक्षक महासङ्घको निवर्तमान अध्यक्ष र वर्तमान प्रमुख सल्लाहकारको हैसियतले म के भन्छु भने कहिलेकाहीँ उहाँहरूले हामीलाई भन्नुहुन्छ तपाईँहरू गाउँपालिकामा बस्न चाहनुहुन्न, यो के हो भन्नुहुन्छ। होइन, हामी गाउँपालिकामा बस्न नचाहने होइन, हाम्रो खालि मात्र सरकार के भने हाम्रो रिक्रुटमेन्ट गर्ने कुरा आम रूपले शिक्षक सेवा आयोग मार्फत आम प्रतिस्पर्धाबाट शिक्षकहरूको रिक्रुटमेन्ट गरियोस् र योग्यतम शिक्षकको रिक्रुटमेन्ट भइसकेपछि त्यसको रिक्रुटमेन्ट, त्यसको चाहिँ पर्मानेन्सी र त्यसको रिटायरमेन्ट गर्ने कुरा चाहिँ केन्द्रले गरोस्। गाउँपालिका स्तरलाई चाहिँ, पालिका स्तरलाई चाहिँ खालि आधारभूत निःशुल्क तथा अनिवार्य शिक्षाको कुरा मात्रै जिम्मेवारी दिने र 9-12 को माध्यमिक तहको चाहिँ प्रदेश स्तरले लिने नै उचित हुन्छ कि भन्ने हाम्रो अहिलेको कुरा छ। र स्थानीय पालिकाका प्रमुखहरूसँग पनि कहिलेकाहीँ हाम्रो इन्टरेक्सन हुन्छ होइन।
अलि यो खरो नै इस्यु आयो, यहाँले उठाउनु भएको यो चाहिँ एकदम ठुलो बहसको विषय पनि छ।
हो,
म त्यसमा आउँछु, म अध्यक्षज्यूपट्टि जान्छु होइन।
ओके।
यहाँले अघि भन्नुभयो निःशुल्क शिक्षाको कुरो पनि अहिले यहाँ जोडियो, कसरी त्यो सम्भव बनाउनु भएको छ? यहाँले सम्भव बनायौँ हामीले भनेर भन्नुभयो होइन, त्यसलाई अघि पनि मैले सोध्छु भनेको थिएँ।
मैले बाबुराम सरले गरेको कुरालाई चाहिँ मैले यो अन्यथा सम्झिन मिल्दैन। भोलि बाबुराम सरले शिक्षा क्षेत्र छोडेर गाउँपालिकाको अध्यक्ष हुनुभयो भने उहाँ यहीँ लड्नुपर्छ क्या। त्यो के र कसरी लड्नुपर्छ भन्दा भोलि चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि संविधानले प्रदत्त गरेको अधिकारलाई कुण्ठित गरेको छ। त्यहाँ के भनेको छ भन्दा अहिले उहाँले भने जस्तै आधारभूत तहसम्म यो चाहिँ स्थानीय तहलाई दिने भनेको छ। संविधानले अनुसूची 8 ले स्थानीय तहलाई शिक्षाको 12 कक्षासम्मको शिक्षाको पूर्ण अधिकार दिएको छ। त्यही अधिकार अनुसार काम गर्ने वातावरण चाहिँ यो तिनवटा सरकारको बिचको अल्झन बनिरहेको छ, बन्न हुँदैन। पहिला त पूर्ण रूपमा संविधानको भावनालाई, मर्मलाई टेकेर काम गर्ने तिनै तहको सरकारले आफ्नो जिम्मेवारी लिनुपर्छ, अक्षरशः पालना गर्नुपर्छ।
अक्षरशः पालना हुनु पर्यो।
हाम्रो मूल आधार भनेकै संविधान। संविधानभन्दा ठुलो राष्ट्रपति पनि हुँदैन, प्रधानमन्त्री पनि हुँदैन, नागरिक पनि हुँदैन। त्यसकारणले पहिलो त त्यहाँनिर हामी सुझबुझका साथ बौद्धिक क्षेत्र यसमा लाग्नु पर्यो भन्ने हाम्रो मान्यता हो। अर्को कुरा के भने स्थानीय तह भने एकदमै सानो दैलाको अब एक हिसाबले बौद्धिक व्यक्तिहरूलाई दियो, सामान्य सानो सरकारसित यो हामी चाहिँ लटपटिन हुन्न भन्ने यदि लागेको छ भने भोलि त्यो कार्यान्वयनमा उहाँहरूको सबैभन्दा ठुलो जिम्मेवारी जोडिन जान्छ। अब हामीले काम गरेको कुरा नै हजुरले ल्याइरहनु भएको छ। हामीले चाहिँ केही चेन्ज गरेका छौँ। जस्तै हाम्रो यो अहिलेको सङ्घीयताभन्दा अगाडि पनि त ती गाउँ गाउँमा स्कुल कहाँ छ, शिक्षक कहाँ छन्, होइन, विद्यार्थीको फ्लो कहाँ छ भन्ने कुरा त त्यति बेला नेपाल सरकारले शिक्षा मन्त्रालयले हेर्नु पर्थ्यो नि त, किन त्यो जीर्ण अवस्थामा छ? अहिले त धेरै राम्रो भएको छ। अब म आफैले गाउँपालिकाको बजेटको विनियोजन गर्दा मैले ठ्याक्कै स्कुल चलाउनको लागि कि विद्यार्थीसँग अभिभावकसँग शुल्क उठाउन नपरोस् भन्ने हिसाबले त्यसको सबै तथ्याङ्क उतारेर मेरा गाउँपालिकाभित्र रहेका सबै विद्यालयको तथ्याङ्क हेरेर विद्यालयलाई चाहिँ बजेट जस्तै अनुमानको भरमा हामी बजेट छुट्याएका छैनौँ। 8 कक्षासम्म 1 रुपियाँ पनि नलिनको लागि कति पैसा चाहिन्छ सबै विद्यालयलाई भनेर त्यो हेरेर त्यहाँको तथ्याङ्क निकालिसकेपछि हामीले 2 करोड 82.5 लाख रुपियाँ त विद्यालयलाई हामीले चाहिँ बजेट विनियोजन गरिदिएका छौँ। त्यो भौतिक संरचना बाहेक हामीले अब भौतिक संरचना बनाउनु पर्छ। म आइसकेपछि गाउँपालिका भइसकेपछि पनि त
त्यो रकम चाहिँ केन्द्रबाट पठाइएको शिक्षकको तलबको लागि भन्दा बाहेकको यो स्थानीय तहकै आफ्नै स्रोत हो होइन त?
होइन, बाहेक गाउँपालिकाको स्थानीय स्रोत, हाम्रो स्रोतबाट हामीले चाहिँ विद्यालयमा जो अभिभावक कसैले, कोही अभिभावक त गिटी चाल्ने छन्, कोही अभिभावक आरा चिर्ने छन्, कोही त टिचर होलान् अभिभावक, आफ्ना छोराछोरी पढाउने शिक्षकका छोराछोरी होलान्, कोही कर्मचारीका होलान्। हामीले हेर्दा त आरा चिर्नेलाई पनि हेर्नु पर्यो नि त, तर हामीले सबैलाई समान देख्नुपर्छ होइन। दुई छाक खानेलाई चाहिँ शुल्क लिने र दुई छाक नखानेलाई शुल्क नलिने भन्ने त सरकारी विद्यालयमा हुँदैन। हामीले सबैलाई मध्यनजर गरेर सबै विद्यालयलाई हामीले त्यसरी व्यवस्थापन गरेर अहिले चाहिँ हाम्रा विद्यालयहरूमा सरकारी विद्यालयमाहरू कसैले पनि शुल्क तिर्न नसकेको कारणले विद्यालयको आँगन कुच्न नपाउने छैन। एउटा
भनेपछि निःशुल्क र अनिवार्य शिक्षा सम्भव हुन्छ भनेर देखाउनु भयो।
अनिवार्य हुन्छ भनेर देखाउनलाई हामीले हाम्रो अधिकार हामीले 11 र 12 को अनुमति मैले नै लेखेर दिएको छु। हिजो शिक्षा मन्त्रालयमा ग्रामीण क्षेत्रमा +2 पढ्ने विद्यार्थीले आफ्नै घरमा घाँस दाउरा गरेर +2 पढ्न पाउँछन्, 12 पास गर्छन् भनेर अनुमति लिन आउँदा नपाएको पीडा मलाई महसुस भएको थियो। मैले त्यसकारण ऐन निर्माण गरेर मैले मेरै हातले लेखेर 4वटा त +2 को अनुमति दिएको छु र +2 गजबले चलेको छ। अर्को प्राविधिक शिक्षा अति आवश्यक छ ग्रामीण क्षेत्रमा विशेष गरी हैन। अब अलिकति सहरी क्षेत्रमा आउने अलिकति घर धन सम्पत्ति भएका बालबालिकाहरूले पढ्ने स्तर र गरिब विद्यार्थीले पढ्नेमा चाहिँ हामीले मध्यनजर गर्नै पर्छ भनेर प्राविधिक शिक्षा अहिलेको आवश्यकता हो भनेर हामी आफै गाउँपालिकाले प्राविधिक शिक्षालाई सञ्चालन गरेका छौँ। जुन डिप्लोमा एजी र भेटनरी गजबले चलेको छ, त्यहाँका बच्चाहरूले अहिले 3 वर्षे कोर्स मजाले पढेका छन्, त्यो पनि हाम्रो लगानी हो। जुन विद्यालय सञ्चालनलाई तलब दिने कुरा एउटा थियो भने प्राविधिक शिक्षालय पनि त हामीले आकाशको फल आँखा तरी मर भनेर बसिरहनु त हुँदैन। त्यसमा हामी आफै सञ्चालन गरेको छ, गाउँपालिकाले नै चलाएको छ त्यो।
कति त्यसमा चाहिँ कति लाग्दो रहेछ रकम?
अब हामीले चाहिँ लगभग गत साल 70 लाख बजेट प्राविधिक शिक्षालयलाई विनियोजन गरेका थियौँ। यो वर्ष पनि त्यहाँको आवश्यकता हेरेरै अब अहिले त दोस्रो वर्ष सञ्चालन हुन्छ, बजेट गत सालभन्दा अलिकति बढी खर्च हुन्छ, त्यही हिसाबले नै हामीले बजेट विनियोजन अहिलेसम्म आएको छैन।
केन्द्रीय बजेट के आएको छ यसमा?
हामीले चाहिँ माग चाहिँ गरेका छौँ, हामीले नै हिम्मत गरेका छौँ।
भनेपछि तपाईँहरूले नै हिम्मत गर्नुभयो।
एफिलिएसन सिटिबिटीबाट लियो होइन। अब सामान्य योभन्दा अगाडि 15 लाख अनुदान आएको छ भन्ने खबर चाहिँ पाइएको छ।
विद्यार्थी चाहिँ कति छन् त त्यहाँ अहिले पूर्वाधार?
हाम्रो त अब 40भन्दा धेरै पढाउन पाइँदैन शिक्षालयमा होइन। कृषितर्फ पनि 40 जना छन्, भेटरनरीतर्फ पनि 40 जना छन्। अहिले दोस्रो वर्ष सञ्चालन भयो। अब भर्नामा चाहिँ एकदमै एकदम सबै बच्चाहरू एकदम फुलफिल भइसके।
भनेपछि उत्साही हुनुहुन्छ।
त्यसमध्येमा पनि 4 जना निःशुल्क पढाउने भन्ने अनिवार्य तोकेको छ सिटिबिटीले, त्यही अनुसारकै हामीले चलाएका छौँ। त्यही मापदण्डमा गर्न आँटेपछि हुन्छ। र हाम्रो आँखाले प्रत्यक्ष रूपमा के देखिन्छ भन्दा टिन चुइने स्कुलभित्र बच्चा पढ्न मान्दैनन् भन्ने कुरा हामी दौडेर गएर हेर्न सकिन्छ।
हजुर,
त्यस कारण हामीलाई बाध्यता हुन्छ क्या निर्माण गर्न। त्यो भएर पनि हामीलाई बजेट सिर्जना गर्नु, आफ्ना विद्यालयहरूलाई व्यवस्थित गर्नु र अलिकति शिक्षकहरूले चाहिँ स्थानीय तहलाई चाहिँ यो अधिकार नदिए हुन्थ्यो भन्ने कुरा लाग्नुमा पनि के छ भन्दा बाबुराम सरले भनेका कुरा कतिपय हो।
मैले त्यही कुरो जोड्न खोजेको थिएँ। त्यसो
र अर्को कुरा हामीले के गरेका छौँ भने यो अस्थायी र करार शिक्षक, यो निजी स्रोतका शिक्षकहरूको चाहिँ सुरक्षित जागिर भएन अथवा हाम्रो चाहिँ भविष्य के भनेर अन्यलतामा परेको कारणले अहिले हामीले के गरेका छौँ भने उहाँहरूको सामाजिक सुरक्षा कोष निर्माण गरिदिएका छौँ। उहाँहरूले आधा बजेट राख्नुहुन्छ भने हामी आधा, उहाँहरूले 5,000 राख्नुभयो भने हामी 5,000 त्यहाँ थपिदिन्छौँ, उहाँहरूको कोष सुरक्षित हुन्छ। जहिले उहाँहरू त्यो विद्यालयबाट छोडेर जानुहुन्छ, जाँदाखेरि सरकारको लगानी अलिकति आफ्नो लगानी जम्मा भएर बसेको कोषले उहाँलाई निस्कँदाखेरि केही गर्न सक्नुहुन्छ भन्ने हिसाबले हामीले इसिडीको त्यहाँको विद्यालयका शिक्षक कर्मचारी सबैलाई थायीको मात्रै यो पेन्सन हुने हैन, कसम कोष हुने भन्ने छ भने अस्थायीको पनि त जीवन त बर्बाद भइरहेको हुन्छ, उमेरहरू पाकिरहेको हुन्छ, त्यस कारण उहाँहरूलाई केही व्यवस्था गर्नुपर्छ, यो सरकारले हेर्ने कुरा हो भनेर हामीले उहाँहरूलाई पनि अहिले व्यवस्था गरेका छौँ। उहाँहरू एकदमै खुसी पनि हुनुहुन्छ र चाहिँ न्यूनतम मापदण्डमा चाहिँ हामीले ल्याउनै पर्छ, किनभने दिनभरि जागिर गरेको शिक्षकले आफ्नो बच्चालाई फी तिर्न नि पुगेन भने के हुन्छ भन्ने पनि धेरै चर्चा आएको छ। अब सङ्घीय सरकारले चाहिँ यो इसिडीलाई चाहिँ 15 पुऱ्याऊ भनेर हामीलाई दायित्व सिर्जना गरिदियो। त्यो पनि हामी एकछिन त अब गाउँपालिका राष्ट्रिय महासङ्घ लडेको थियो, तर दायित्व सिर्जना गरे पनि हाम्रो पनि कर्तव्य नै सम्झेर हामीले त्यो बजेट पनि विद्यालयलाई पठाइसकेका छौँ र उहाँहरू अहिले सन्तुष्ट हुनुहुन्छ र यसलाई चाहिँ अलिकति एक स्तर माथि उठेको छ, किनभने जनशक्ति सबभन्दा ठुलो कुरा हो।
गर्नुभएको छ।
सरले भनेको कुरा हामीले नै एकदम हामीलाई छोएको विषय नै हो। राम्रा जनशक्तिले नै गाउँ बनाउन सक्छन्, विद्यालय बनाउन सक्छन् भन्ने।
बाबुराम सरले भन्नुभएको जुन यो स्थानीय सरकारले चाहिँ कमसेकम 8 कक्षासम्म चाहिँ हेरोस् अनि त्यहाँभन्दा माथि चाहिँ प्रदेश अथवा सङ्घले हेर्दा राम्रो हुन्छ भन्ने कुरो गर्नुभयो, त्यसमा के छ यहाँको भनाइ?
त्यो बाबुराम सरले यो नेपाल सरकारसँग उठाउनु पर्ने कुरा हामीसित भन्दा पनि हिजो +2 सञ्चालन गरेको, मैले यसलाई एकदम पुष्टि गर्न खोजेँ।
अथवा त्यो विषयमा त यहाँको के छ मत?
+2 सञ्चालन गरेको विद्यालय जहाँ 11-12 कक्षा सञ्चालन भन्छ त्यहाँ चाहिँ एजुकेसन फ्याकल्टी छ हैन, म्यानेजमेन्ट छ, साइन्स छ, +2मा छ नि, तर दरबन्दी कतिवटा दिएको छ, बल्ल बल्ल दुईवटा दरबन्दी दिएको छ, एउटा दरबन्दी सिर्जना गरेको छ नेपाल सरकारले। तर हामीले के गरेका छौँ, +2 चलेको ठाउँमा अनिवार्य रूपमा त्यहाँ 4 जना शिक्षक हुनुपर्छ। 4 जना शिक्षक पनि भएन भने कम्ती विषयगत शिक्षक त आवश्यक हो नि त, सकिन्छ 5 जना, जतिवटा विषय छन् विषयगत शिक्षक त चाहियो नि त। र अनि सधैँ हेलमेट टिचर भनेर यत्रो आरोप आइरहेछ, टिचर थकित हुन्छ नि त। टिचरलाई एउटा विद्यालयमा फुल फ्लेजमा आफूले मैले कर्म गर्ने हो भन्ने वातावरण बनाइदिनु पर्यो। यहाँ आधी घन्टा बस्यो टिचर दगुर्यो, त्यो पनि त राम्रो भएन नि त। त्यहाँ हाम्रो नजर पुगेको छ। त्यसकारण 12 कक्षासम्म स्थानीय तहले राम्रो गर्छ, तर बजेट सक्षम छ, गर्न सक्छ, तर बजेट किन प्रदेशमा होल्ड गर्ने, किन सङ्घमा होल्ड गर्ने?
गर्न सक्छ, सक्षम छ?
शिक्षाको लागि छुट्याएको बजेट त जानु पर्यो नि। हामीले त्यहाँ टिचरहरूले चाहिँ कुनै दिन एब्सेन्ट भएको खबर पनि हामीलाई तुरुन्त ओडाले हामीलाई जानकारी गराउँछ। आज तपाईँ कहाँ जानुभएको थियो? हेडमास्टरले शिक्षकलाई खोजे जस्तै, विद्यार्थीलाई खोजे जस्तै हामी गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरू हामीले टिचरलाई हेडमास्टरलाई खोज्छौँ।
अघि यहाँले प्रश्न सुरुमै यहाँले नै उठाउनुभयो, मैले सोधौँला भन्ने ठानेको थिएँ। अब आधारभूत तहसम्मको चाहिँ स्थानीय सरकारले सक्दैनन् भन्ने कुरो, त्यसको तर्क चाहिँ के हो? जस्तो यसमा मैले के जोड्नु खोजेँ नि, शिक्षकहरू पनि दुई खालको, जस्तो यहाँले समग्र शिक्षकहरूको प्रतिनिधित्व गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ, यस केन्द्रीय सरकारसँग चाहिँ बार्गेनिङ पावर आफ्नो देखाएर उहाँहरूसँग अझ अरू थप हामीले राजनीति गर्न पनि सक्छौँ। विभिन्न घटकका शिक्षक सङ्घ सङ्गठनहरू छन्, ती पनि राजनीतिक दलसँग सम्बद्ध छन्। भनेपछि यहाँले आफ्नो स्पेसको निम्ति त्यो सोच्नुभएको हो कि अथवा ठ्याक्कै लाग्ने त्यो तर्क के हो?
यस्तो छ, जस्तो पहिलो कुरा चाहिँ सरकार अत्यन्त डेलिमामा छ। कसरी शिक्षालाई बहसमा ल्याउने होइन कि शिक्षालाई लहरमा ल्याउने काम गरिरहेछ। म यहाँबाट सुरु गर्छु। जस्तो 2073 साल असार 15 गते शिक्षा ऐन 2028 को 8औं संशोधन भयो। त्यसले के भनौँ, त्यो पार्लियामेन्टबाट जारी गरेको ऐन हो। त्यसले आधारभूत शिक्षा भन्नाले प्रारम्भिक बाल विकासदेखि कक्षा 8लाई मानिनेछ भनेर भन्यो, होइन? माध्यमिक शिक्षा भनेको 9-12लाई मानिन्छ भनौँ। तर त्यसले 1.5 वर्ष 2 वर्ष पनि त्यसले कार्यान्वयन गर्न नपाउँदै 2075 साल असोजको 2 गते निःशुल्क तथा अनिवार्य शिक्षा ऐन ल्याएर त्यसले त्यो कुरा हटाइदियो। पार्लियामेन्टले नै पारित गरेको शिक्षा ऐन 2028 को 8औं संशोधनलाई, जहाँ आधारभूत तह भन्नाले प्रारम्भिक बाल विकासदेखि कक्षा 8सम्म त्यहाँ रहेन।
प्रारम्भिक बाल विकास त्यहाँ रहेन,
2075 साल असोज 2 गते, म तथ्यसहित बोल्दैछु, त्यहाँ निःशुल्क तथा अनिवार्य शिक्षा ऐन पारित गरियो। त्यो ऐनले अगाडिचोटि भनेको कुरा इम्प्लिमेन्टेसन नगर्दै हटाइदियो। अर्थात् मैले के कुरा जोड्न खोजिरहेको छु भने सरकार संविधान बनाउँदाखेरि जुन गम्भीरताका साथ, जुन प्रायोरिटीका साथ शिक्षालाई राखेको थियो, त्यो राख्ने कुरा संविधानलाई त देखाउने कुरालाई चाहिँ उसले पुरा गर्यो, तर त्यससँग प्रबन्ध गर्ने काम गरेन। है त मलाई जोड दिनुहुन्थ्यो नि, स्थानीय तहलाई विशेष गरी गाउँपालिकालाई, नगरपालिका जम्मा अहिले 753 छन्, त्यसलाई तपाईँहरू चाहिँ नसक्ने भनेर किन भन्दै हुनुहुन्छ, के लजिक छ भनेर भने त्यो लजिक यो 4 वर्षको अभ्यासबाट हो। हामीले उहाँहरूलाई अन्डरस्टिमेसन गरेको कुरा होइन।
तर लक्ष्मी पाण्डेज्यूले त भन्नुभयो त यो गर्न सकिँदो रहेछ भनेर भन्नुभयो नि त।
होइन, होइन, यस्तो छ नि, तपाईँ अब एउटा इक्जाम्पलबाट जेनरलाइज गर्न मिल्दैन। 460वटै गाउँपालिकामा यस्तो स्थिति छ त होइन, 6वटै
होइन, तर त नहुँदाखेरि उनीहरूलाई बनाउने, त्यो वातावरण बनाउनलाई हामीले प्रोत्साहन गर्नुपर्ने हो।
हो बुझेँ। त्यो बनाउने कुरामा शिक्षकहरू समुदाय विशेष गरी नेपाल शिक्षक महासङ्घ हामी सहयोगी बनेर अगाडि बढिरहेका छौँ। जस्तो चाहे त्यो 71 सालको भूकम्पको बेला होस्, चाहे त्यो तपाईँलाई अहिलेको यो महामारीको पेन्डामिकको बेला होस्, स्थानीय सरकारहरूलाई ल अब विद्यार्थीसँग सिकाइ पुर्याउनुपर्छ भनेर काम गर्ने हामी शिक्षक समुदाय मात्रै हौँ, हामी शिक्षक महासङ्घ मात्रै हौँ उहाँहरूलाई प्रोत्साहित गर्ने। जहाँसम्म बजेट विनियोजन गर्ने कुरा अहिले उहाँले नै भन्दै हुनुहुन्थ्यो नि, 58,000 शिक्षकको अभाव छ, त्यो 58,000 शिक्षकको परिपूर्ति स्थानीय सरकारले गर्न सक्छ? सक्दैन, सक्दैन, किनभने उसको वित्तीय आर्जन गर्ने थलो, उसँग त्यो आय स्रोत त्यो खालको छँदै छैन। ह्युमन रिसोर्स त्यसरी तयार गर्न सक्छ? सक्दैन। त्यसको निम्ति सपोर्टिभ हुनुपर्ने सङ्घीय सरकार र प्रदेश सरकार हो। हामी विद्यालय व्यवस्थापन समिति नै हामीलाई रेखदेख गर्छ, it's okay. खालि हाम्रो सरकार के भने योग्यतम शिक्षकहरूको परिपूर्ति गर्नको निम्ति आम प्रतिस्पर्धाबाट गरियोस्, त्यसको रिक्रुटमेन्ट, त्यसको पर्मानेन्सी र त्यसको रिटायरमेन्टको जिम्मा चाहिँ केन्द्रले लियोस्। जसरी निजामती पनि लिइरहेछ, सेनाको लिइरहेछ भने त्यो होस्, तर रेखदेख गर्ने कुरा हो उहाँहरूलाई चाहिँ होइन।
तर त्यो त हुन त त्यही भइरहेको छ त। जस्तै स्थायी दरबन्दीको प्रबन्ध त केन्द्रैबाट हो, त्यहीँबाट सेलेक्सन हुने हो होइन।
तर यस्तो छ, यस्तो छ नि, स्थायी दरबन्दी मुलुकमा कति छ? 1,09,000 हो।
त्यो रिसोर्स नभएर भन्ने हो, रिसोर्स दियो भने त सक्छ होला नि,
सकेन। रिसोर्स दिए हो, रिसोर्स दिने हो भने रिसोर्स सङ्घले, केन्द्रले नै त्यता दिने कुरा दिनु पर्यो नि त। कि हामी स्थानीय सरकारलाई शिक्षा हेर्ने कुरामा अपोज गर्ने हाम्रो अरू कुनै कुरा छैन, उहाँ अविश्वास छैन, तर विश्वासिलो वातावरण बन्न सकेका छैन।
अविश्वास होइन। अनि बन्न नसकेकोलाई बनाउनलाई प्रयत्न गर्नु पर्यो नि त।
एउटा गाउँपालिका
जस्तो तर सक्दै सक्दैन भनेर यहाँले घोषणा गर्न मिल्छ मिल्दैन भन्ने कुरो।
यस्तो छ होइन, अनि हामीले सक्दै नसकेको कुरा त यो 4 वर्षको अभ्यासबाट थाहा भयो। त्यो कुरा हुँदा
सैद्धान्तिक हिसाबले यहाँहरू सहमत नै हुनुहुन्छ अहिलेको यो संविधानको जुन व्यवस्था अनुसार होइन, तर त्यसको प्रबन्ध चाहिँ गरिनु पर्यो होइन, स्रोतको प्रबन्ध चाहिँ हुनु पर्यो होइन।
हो प्रबन्ध र कार्यान्वयन गर्ने, प्रबन्ध र क्रियान्वयन गर्ने सिलसिलामा भने मैले भने नि 753वटालाई म एकै नजरले हेर्दिनँ, कतिपय ठाउँमा राम्रो पनि छ। उहाँहरूले पनि शिक्षक भनेको चाहिँ यिनीहरूलाई हामीले कजाउनु पर्ने यो कम्पोनेन्ट हो होइन कि शिक्षक भनेको चाहिँ यिनीहरूलाई मोटिभेसनल ढङ्गले अगाडि जानुपर्छ भने तले गयो भने त्यो पनि राम्रै हुन्छ।
हजुर, म यता गएँ, ठिक छ। के कजाउन आँट्नु भएको यहाँहरूले शिक्षकलाई कि अथवा के छ उहाँको भनाइमा कस्तो लागेको छ?
अब यस्तो छ, कहिलेकाहीँ फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो हो। हामीले चाहिँ एउटा त हामीले ऐन व्यवस्था गर्दा हाम्रो शिक्षा ऐनको जुन समिति हुन्छ त्यो समितिमा चाहिँ शिक्षा समितिमा गाउँपालिका शिक्षक महासङ्घको प्रतिनिधि सदस्य रहने, जुन हिजो शिक्षा कार्यालयले शिक्षकका लिडरहरूलाई चाहिँ त्यहाँ प्रतिनिधित्व गराउँथ्यो, बहस गर्ने संवाद समिति छ भने हामीले स्थानीय तहमा पनि त्यो व्यवस्था गरेका छौँ र उहाँहरूसँग सङ्घ सङ्गठन यो महासङ्घको बिचमा हामीले चाहिँ बेला बेला शिक्षा शाखासँग यसो समन्वय गराएर हामी आफै अन्तर्क्रियामा ल्याउँछौँ उहाँहरूलाई।
शिक्षा मन्त्रालयमा सामाजिक संवाद समिति नै छ,
उहाँहरूको तपाईँहरूको विद्यालयको समस्या हामी आफै बसेर माग्छौँ होइन। हामीले त वार्षिक रूपमा शैक्षिक सम्मेलन गर्छौँ। हाम्रा सबै जति विद्यालयका शिक्षकहरू हुन्, चाहे थायी हुन्, अस्थायी हुन्, करार हुन्, निजी हुन्, सबै प्रकृतिका शिक्षकहरूलाई हामीले चाहिँ बहसमा ल्याउँछौँ बेला बेलामा र त्यहाँका समस्याहरू सुनेर राम्रा उत्कृष्ट शिक्षकहरू पुरस्कृत हुनुभएको छ होइन। उहाँहरूलाई हेरेर अर्को विद्यालयले काम गर्छ। प्रतिस्पर्धा भने स्वस्थ प्रतिस्पर्धा गराउने काम हामी गरेका छौँ र हामीले पनि हाम्रो पनि कुरा के हो भने शिक्षा आयोगले दिएको मापदण्ड त्यो चाहिँ छोडेर काम गरेको छ भन्नुभएको छ। हामीले त्यो फोरमलाई चाहिँ हामी छोडेका छैनौँ। हामीले चाहिँ जुन मापदण्डभित्र परेका हुन्छन् शिक्षकहरू यो होइन शिक्षा हो, शिक्षा सेवा आयोगबाट
त्यो त करारमा नियुक्ति गर्ने सन्दर्भको कुरो पनि गर्नुभयो। त्यो चाहिँ के यहाँले खल्तीबाट झिकेर आफ्ना मान्छेहरूलाई नै बनाउनपट्टि बढी यो चाहिँ अधिकार दुरुपयोग भयो भन्ने कुरो पनि सुनिन्छ।
त्यो त बरु यहाँ हुँदाखेरि त्यो धेरै थियो। अब यसको विषय मैले बोल्नै पर्छ। बरु यहाँबाट शिक्षा शाखाले शिक्षा कार्यालयले नियुक्ति गर्दाखेरिका गतिविधि त म त टिचर पनि हो, म शिक्षक भएर काम गरेको नि मान्छे हो, उहाँहरूसँग सँगै सहयात्रा गरेको। के चाहिँ हो भने बिर्सन नहुने कुरा के छ यहाँ भने यसले के गर्छ भने सङ्घीयतालाई कमजोर बनाउँछ।
हामीले यी इस्युहरूलाई मर्न नदिनको लागि हामीले हर प्रयत्न, हिजोको अभ्यासहरू, राम्रा कामहरूलाई चाहिँ निरन्तरता गराएका छौँ कि नयाँ सिर्जना गरेका कामहरूलाई चाहिँ सबैसित सल्लाह छलफल बहस गरेर नै हामी आफ्ना गतिविधिहरूलाई अगाडि बढाउँछौँ कि त्यहाँको भावनालाई चाहिँ कुल्चिएर हाम्रो त के हुन्छ, स्थानीय तहलाई के हुन्छ भने यहाँ सिंहदरबारमा बस्ने लिडरहरूसित शिक्षक ट्याक्कै नठोकिए पनि नछोइए पनि हुन्छ। हामी त उहाँहरूसँग त के हुन्छ भने आफू गाउँपालिकाको अध्यक्ष भएर त्यो कार्यालयबाट झर्ने बित्तिकै जीवन चलाउने कुरा हुन्छ नि त। घरमा ऐँचो पैँचो दुःख सुख होइन, चाडपर्व बिहा व्रतमा त हामी त एकै ठाउँमा हुन्छ, सरकार र नागरिक एकै ठाउँमा हुन्छ। तर यहाँको सिंहदरबारसँग त त्यस्तो नहुँदा पनि चलेको थियो नि त। त्यसकारण वास्तविक मर्म त्यहाँ हुन्छ।
अहिले यो 5 वर्ष बित्न लाग्यो, यो नै कसी हो, यसले नै मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरो होइन समग्रमा, होइन?
हजुर, यो त्यहाँनिर त्यो दायरा बन्द गर्यो भने त मान्छेलाई चाहिँ यो एउटा चाहिँ सिकाइ अघि सुदर्शनजीले ल्याउनु भएको थियो, यो सिक्ने मात्रै काम गरेको छ कि स्थानीय तहले? यहाँले भन्नु, हामीले पनि विद्वान वर्गहरूलाई, विज्ञहरूलाई गाउँमा लगेर छलफल गराएका छौँ, बहस गराएका छौँ। नयाँ कुराहरू चाहिँ त्यहाँ के चाहिँ ठ्याक्कै गाउँमा लागू गर्दाखेरि यस्तो राम्रो हुन्छ भन्ने कुरा पनि त छोइनु पऱ्यो नि त। हामीले बोर्डिङ निजी विद्यालय र सरकारी विद्यालय मर्ज गर्ने आकर्षण पनि गरेका छौँ नि त। त्यो के हो भन्दाखेरि दिगो चिजलाई नै मान्छेले पिछा गर्छ भन्ने विषय चाहिँ स्थापित गर्न हामीले मेहनत गरेका छौँ। अब सबै कुरा परिपूर्ण हुन्छ, 4 वर्षमा 5 वर्षमा सबै कुरा टुङ्गिन्छ भन्ने कुरा होइन। तर के हो भने सङ्घीय सरकारले टाइममा ऐन दिने कुरा त त्यो त महासङ्घले बहस गर्नुपर्ने विषय हो नि त। शिक्षकको हक हितलाई केले कुण्ठित बनाएको छ भन्ने विषय त मन्त्रालयसँग लबिङ गर्ने विषय, उहाँहरूको लबिङले हामीलाई धेरै ठुलो टेवा हुन्छ।
अघि बाबुराम सरले पनि भन्नुभयो 5 लाख हाराहारीमा चाहिँ विद्यालय बाहिर विद्यार्थीहरू छन्, ती पनि सीमान्तकृत होइन, एकदम हार्डकोर ग्रुपका अपाङ्गता भएकाहरू भए, एकदमै गरिबीको रेखामुनि रहेका बालबालिकाहरू बाहिर छन्।
हजुर,
यहाँको गाउँपालिकामा कस्तो छ? एकदम साक्षर पनि सबै भए कि अथवा यो 5 वर्षमा त्यो उपलब्धिभित्र कसरी हेर्नुभएको छ?
हामीले बढीभन्दा बढी फोकस गरेको विषय नै त्यही हो होइन। अब सुविधाजनक तरिकाले पढाउन सक्नेले त गाउँ छोडेर डेरा गर्न नि लिएर आउँछ नि त। हामी मेरो आफ्नो गाउँपालिका भन्नुहुन्छ भने 3 तले गाउँपालिका छ कि, उच्च पहाड छ, मध्य पहाड छ, तराई छ। तराईमा चाहिँ अलि राम्रो शिक्षा हुने, पहाडको बच्चालाई चाहिँ उसको नैसर्गिक अधिकार होइन र आफ्नै घरमा
अहिलेको महामारीमा त पढ्न कतिको पाए फेरि होइन, त्यो 3 तलेकै कुरो गर्नुभयो।
यो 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 हो। यसले पार्ने असरलाई पनि हामीले तत्काल त्यहाँको अवस्थालाई मध्यनजर गरेर हामीले चाहिँ कस्तो गर्दाखेरि उनीहरूलाई चाहिँ आफ्नै गाउँमा बसेर पढ्ने वातावरण बनाउन सकिन्छ भनेर सबभन्दा उच्च पहाडमा मैले हाम्रो गाउँपालिकाले मेहनत गरेर आवासीय विद्यालय सञ्चालनका लागि छात्रावास निर्माण गरेको छ, भौतिक संरचना निर्माण गरेको।
कति वर्ष उमेर समूहका?
हामीले त त्यहाँ चाहिँ कक्षा 12 सम्म पढ्ने बच्चालाई आवासीय रूपमा राख्ने,
अनि त्यसो त उमेरको हुन्छ होला नि, धेरै थोरै उमेरका बच्चालाई त हामीले फेरि बालबालिका के अरे अभिभावकबाट छुट्याउन मिल्दैन,
हामीले त्यसैलाई नै बढी ख्याल गरेर कक्षा 8बाट माथिका विद्यार्थीहरू आवासीय रूपमा बस्छन्, उनीहरूको लागि सबै कुरा सुरक्षादेखि लिएर अब वडामा यही हो सुरक्षा भनेको, जनप्रतिनिधिहरू त्यहीँ टोलमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, त्यसको प्रबन्ध भनेको छात्रावासको भवन निर्माण गरिदिने मात्रै कुरा होइन नि त होइन। त्यहाँका अहिलेको एकदमै आवश्यकता जस्तै अपाङ्ग, हजुरले भन्नुभयो अपाङ्ग, दलित, निमुखा सबै बच्चालाई चाहिँ त्यसले चाहिँ जोड्नु पर्यो।
त्यो जोड्नु भएको छ।
जोड्ने गरी हामीले कक्षा 8बाट माथि हामीले स्कुल अहिले हाम्रो यो पछिल्लो चरणमा चाहिँ हामी पहिलो वर्षदेखि नै अभ्यासरत हो यसमा।
भनेपछि स्कुल बाहिर छन् कि छैनन् विद्यार्थीहरू अहिले पनि आउनलाई बाँकी?
हामीले सबै बच्चालाई चाहिँ अभियानको रूपमा स्कुलभित्र ल्याउन सक्यौँ।
ल्याउन सकियो। साक्षर कतिको बन्न सकेको छ?
अब यस्तो छ, यो अहिले साक्षर भन्ने कुरै होइन।
ल्याप्चे हान्ने जनताहरू छन् कि छैनन्?
अहिले चाहिँ हामीले त्यसरी भन्दा पनि बालबालिका सडकमा नरहुन्। अब हाम्रो गाउँपालिकाकै कुरा गर्ने हो भने कतिपय बच्चाहरू चाहिँ खोलामा ट्र्याक्टर व्यवसायीहरूले खोलामा बच्चालाई प्रयोग गरेर उनीहरूलाई सानो पैसाले लए, श्रममा प्रयोग गरे भन्ने आइसकेपछि हामीले यसलाई अभियानको रूपमा निमिट्यान नै पार्नुपर्छ भनेर अभिभावक शिक्षा कार्यक्रमै राख्यौँ, रोकियो।
श्रममा प्रयोग गरेको छ, त्यो रोक्नुभयो।
अभिभावक शिक्षा कार्यक्रम राखियो। एउटा हाम्रो कार्यक्रम वार्षिक कार्यक्रम छ अभिभावक शिक्षा। हामीले बच्चालाई मात्रै पढाउँदैन कि बच्चा मान्दै मान्दैन स्कुल आउन, अभिभावकहरू थाकिसक्यौँ भन्ने पनि हामीले फेला पार्यौँ। त्यो फेला पार्नको लागि स्थानीय तह सफल छ क्या। त्यसरी जोडिसकेपछि अहिले बच्चाहरू सबै विद्यालयमा छौँ।
निरक्षर कति छन् तपाईँको गाउँपालिकामा?
हाम्रोमा चाहिँ निरक्षर त अघिल्लो हामी आउनुभन्दा अगाडिको निरक्षर चाहिँ होइन, पूर्ण साक्षर भनेर घोषणा गरे पनि निरक्षर चाहिँ भेटियो। अहिले चाहिँ निरक्षर छैन।
अहिले हुनुहुन्न
अहिले यो वर्ष हामीले चाहिँ यो 78-79मा हामीले के चाहिँ घोषणा गर्दैछ भने पूर्ण बालमैत्री घोषणा कार्यक्रम छ। बालमैत्री घोषणा कार्यक्रम गर्न बाबुआमा पनि साक्षर हुनुपर्छ। शिक्षक महासङ्घको हाम्रो जुन जनशक्ति छ र हामीलाई त्यसले सबभन्दा टेवा चाहिँ स्थानीय तहलाई लबिङ गरिदिए हुन्थ्यो भन्ने आशा चाहिँ हामीलाई के मानेमा छ भने रिटायर शिक्षक कहाँ जान्छ त भन्दा आफ्नो घरमा जान्छ कि। रिटायर शिक्षक माविको हुनसक्छ, होइन, कलेजकै हुनसक्छ, होइन, आधारभूतको हुनसक्छ। त्यो टिचरको बौद्धिकता हामीले प्रयोग गर्न सक्छौँ कि सङ्घीय सरकारले त्यो प्रयोग हो हामीले प्रयोग गर्न सक्छौँ।
भनेपछि थिङ्क ट्याङ्कको रूपमा उहाँहरूलाई परिचालन गर्नु पर्यो।
हामीले उहाँहरूको अभ्यासलाई लागू गर्न सक्छौँ। हामीले एकजना रिटायर्ड टिचरलाई चाहिँ के गरेका छौँ भने नेपाली भाषा कमजोर भएको छ क्या अहिले, नेपाली भाषा कमजोर किन भयो त भनेर रिटायर्ड टिचरले उहाँले आफूले अभ्यास गरेर हिँड्नु भएको छ।
बाबुराम थापाज्यूपट्टि जान्छु, कति राम्रो कुरो गर्नुभयो। यहाँ पनि अब अवकाश प्राप्त शिक्षक हुनुहुन्छ, प्रधान अध्यापक पनि हुनुहुन्छ, पूर्व प्रधान अध्यापक हुनुहुन्छ। तपाईँहरूलाई त थिङ्क ट्याङ्कको रूपमा चाहिँ गाउँपालिकाहरूले प्रयोग गर्ने गरेको अथवा परिचालन गर्ने गरेको पनि देखियो नि उहाँको भनाइबाट, होइन? जस्तो मैले अर्को यसमा अहिले त्यो प्रसङ्गलाई मैले जोडेँ मात्र, तर मलाई तपाईँसँग दुईवटा प्रश्न चाहिँ नसोधिकन मलाई चित्त बुझाएको छैन। किनभने शिक्षकहरू अहिले एकदम राजनीति गरे शिक्षकहरूले भन्ने छ, होइन? दलीय राजनीति, शिक्षाभित्रको राजनीति अर्कै कुरो हो। अहिले पार्टीहरूको महाधिवेशन चलिरहेको छ, कोही सङ्गठित सदस्य हुने, कोही चाहिँ क्रियाशील सदस्य हुने, त्यसले गर्दाखेरि डाइरेक्ट यो दलीयकरण भयो, यो गुनासो पनि एकापट्टि छ। अब यसलाई कसरी कम गराउने हो कि अथवा यो जे चलेको छ ठिकै छ भन्ने हो, के होला?
शिक्षा ऐन 2028 को 8औं संशोधन र 9औं संशोधनले के भन्छ? विद्यालय व्यवस्थापन समिति गठन गर्नको निम्ति अभिभावक नै चाहिन्छ। अभिभावक भन्नाले चाहिँ आमा बुवा बाजे बजै मध्येलाई गर्नुपर्छ भनेर त्यसले प्रबन्ध गर्छ। अनि विद्यालय व्यवस्थापन समिति गठन गर्दाखेरि शिक्षा ऐन 2028 को 8औं र 9औं संशोधन यथावत छ। त्यसलाई करेक्सन गर्ने, एमेन्डमेन्ट गर्ने कुरामा, एमेन्डमेन्ट होइन, त्यसलाई ट्रान्सफर्मेसन गर्ने कुरामा हामी लागिरहेको छौँ। र अहिले तपाईँले भनेको कुरा त्यहाँ पनि जोडिएको छ के शिक्षकहरू कुनै न कुनै राजनीतिक मलाई आस्था राख्न पाउने, मुख्य पदमा बस्न नपाउने भन्ने कुरा त्यहाँ पनि छ, होइन? र सँगसँगै हामीले बुझ्नुपर्ने कुरा मैले यहाँ मलाई यस्तो छ, राजनीतिक गर्ने कुरा ट्रेड युनियन अधिकार भनेको राजनीतिक अधिकार सहितको ट्रेड युनियन अधिकार
तपाईँको के छ भनाइ त्यसमा? ट्रेड युनियन अधिकार र दलीय सदस्य बन्नु त फरक कुरो हो नि।
फरक। यहाँ सुन्न, ट्रेड युनियन अधिकार भनेको चाहिँ राजनीतिक अधिकार सहितको ट्रेड युनियन अधिकार हो। त्यसभित्रको व्याख्या हाम्रो चाहिँ के छ भने शिक्षक महासङ्घको भने जसरी महिलाहरूको निम्ति छुट्टै निर्वाचन क्षेत्र छ, जसरी दलितको निम्ति छुट्टै निर्वाचन क्षेत्र, संसारमा प्र्याक्टिस छ ट्रेड युनियनभित्र कि हामी ट्रेड युनियन कर्मीहरू चाहे त्यो फिजिकल होस् चाहे मेन्टल काम गर्ने वर्कर्सहरू हौँ, हाम्रो निम्ति छुट्टै आरक्षणको प्रबन्ध गर, त्यो राजनीतिक अधिकार सहितको ट्रेड युनियन अधिकारको सवाल भने त्यसको निम्ति हामी 10% को माग गरेका छौँ। जस्तो अहिले 165 निर्वाचन क्षेत्र छन्,
बालवाला शिक्षक नै त्यसरी जान मिल्छ?
छुट्टै मिल्छ। जस्तो तपाईँलाई इटालीमा यसको अभ्यास छ, उहाँहरू त्यहाँ प्रतिस्पर्धा गरेर प्रधानमन्त्री शुद्ध हुनुभएको छ, अनि त्यहाँ प्रधानमन्त्री सकेपछि फेरि आफ्नो आफ्नो ठाउँमा आउनुहुन्छ होइन?
इटालीमा दलकै सदस्य भएर जान्छन्?
दलको सदस्यहरू त्यसको निम्ति छुट्टै आरक्षण मैले भने नि, हामी ट्रेड युनियन कर्मीको निम्ति छुट्टै आरक्षण भइदिने हो भने हामी त्यहाँ प्रतिस्पर्धा गर्छौँ। त्यो राजनीतिक अधिकार सहितको ट्रेड युनियन अधिकार भनेको। र अहिलेको हकमा तपाईँलाई भन्ने हुन्थ्यो, राजनीति कोसँग कसले गर्दैन, बरु साँच्चै राजनीति नगरे त हामी टिचर हौँ। 10 to 4 हाम्रो क्लासभित्र बस्दा हामीले कुनै त्यो बात पढाउँछौँ,
ओ यहीँनिर मैले प्रश्न गरेँ, जस्तो मैले होइन
हामीले बात पढाउँछौँ, तर होइन तपाईँ एउटा मैले पूरक प्रश्न, तपाईँ एउटा पत्र
थापाज्यू, मैले यति भने, यहाँले भन्नुभयो जुन 10 देखि 4 सम्बन्धमा हामीले पढाउनुपर्छ, त्यसपछिको चाहिँ राजनीतिक स्वतन्त्रताको कुरो पनि भयो भन्नुभयो। तर त्यहाँनिर चाहिँ ल मानौँ कुनै राजनीतिक दलले एउटा व्हिप जारी गर्यो, भोलि चाहिँ 10 to 4 बिचमा कुनै आन्दोलन छ, त्यो आन्दोलनमा तपाईँहरू भाग लिनु पऱ्यो, किनभने तपाईँ क्रियाशील सदस्य हो, तपाईँ सङ्गठित सदस्य हो, हाम्रो व्हिप छ, तपाईँ अनिवार्य आउनुपर्छ भन्यो भने उसले कक्षालाई रोज्ने कि त्यो आन्दोलनलाई रोज्ने?
अनि यस्तो छ, हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन राजनीतिक यो युगान्तकारी परिवर्तन भयो, यो परिवर्तन गर्नमा हामी शिक्षकहरूको, हामी बौद्धिकहरूको पनि यसमा ठुलो कन्ट्रिब्युसन छ।
छ
त्यसैले मुलुकको राजनीतिक प्रणालीलाई ठिक लाने कुराहरूमा हामीले आफ्नो दृष्टिकोण दिने, ती आन्दोलनमा सहभागिता हुने कुरालाई कसैले रोक्न सक्दैन, रोकिने कुरा होइन।
होइन, राजनीतिक दलको झन्डै बोक्ने कुरोमा मैले त्यो सोधेँ।
हामीले यो मैले होइन बुझेँ, झन्डा बोक्ने कुरामा झन्डा नबोकिकन उसले गर्छ, बुझेँ तपाईँको मकसद बुझेँ।
भोलिपल्टको कार्यक्रम जुन छ, आन्दोलन हुन्छ, त्यहाँ त झन्डा हुन्छ, त्यहाँ
होइन, उसले त्यो झन्डा बोक्ने मान्छेले आफ्नो कक्षा कोठाभित्र ठिक काम गरेको छ कि छैन? उसले आफ्नो विद्यालय, ऊ हेडमास्टर हुन सक्ला, क्लास टिचर हुन सक्ला, उसले आफ्नो कक्षा कोठाभित्र विद्यार्थीहरूलाई होइन, उसले आफ्नो ड्युटी चाहिँ ड्युटी फुल्ली निर्वाह गरेको छ कि छैन?
अनि कक्षा कोठालाई त उसले छोडेर जानुपर्ने भयो त्यहाँ।
छ भने त it's okay नि। तपाईँ मलाई हेडमास्टर रूपमा जिम्मेवारी दिनुभएको छ, म 10 to 4 त्यस पछाडि के गर्छु भन्ने कुरालाई अङ्कित गर्ने, इङ्कित गर्ने, या 10 to 4 उसले आफूले पाएको जिम्मेवारी ठिक गरेको छ कि छैन भन्ने कुरालाई हेर्ने, एउटा यो पाटोबाट हेर्नुपर्छ। नम्बर 2, नेपाल शिक्षक महासङ्घ चाहिँ राजनीतिकबाट अलग ढङ्गले जानुपर्छ भनेर नेपाल शिक्षक महासङ्घ गठन गरेका हौँ।
अधिकार मात्र होइन, कर्तव्यको कुरो पनि छ।
कर्तव्य पनि जरुरी र शिक्षक महासङ्घमा आउनको निम्ति कुनै राजनीतिक पार्टीको एफिलिएट भएर आउनुपर्छ जरुरी छैन। हामी राजनीतिबाट टाढा रहेर कक्षा कोठाभित्र पढाउने भन्दा सिकाउने काममा आउनुपर्छ। यो कामको निम्ति सरकारको संरचनाहरू पनि त्यस ढङ्गले व्यवस्थित हुनु पर्यो। अहिले उहाँले भन्दै हुन्थ्यो किन यो शिक्षा के अरे 8औं संशोधन, 9औं संशोधन र आर्टिकल चाहिँ स्केड्युल 8 मात्र होइन, 9 पनि छ नि। 9ले के भन्छ? शिक्षाको अधिकार सङ्घ, प्रदेश र स्थानीय तहले गर्नुपर्छ भनेर अनुसूची 9 किन राखेको?
तर त्यसले त भन्छ, तर अनुसूचीले त त्यो सबै 8औं संशोधन 9औं संशोधनलाई त त्यसले त त्योभन्दा त्यो माथि होला नि।
त्यसैले त्यस होइन, त्यसो थियो भने यसो नि तपाईँले के बुझ्नु पर्यो भने यदि 8ले हुन्थ्यो भने 9 किन ल्याएको त? समन्वय गरेर जानुपर्ने स्थिति छ। स्थानीय सरकारले एक्लै गर्न सक्ने स्थिति रहेछ त रहन्छ भनेर नै अनुसूची 9मा सङ्घले पनि प्रदेशले पनि स्थानीय सरकारले चाहिँ शिक्षाको प्रबन्ध गर्नुपर्छ भनेर समन्वयकारी सन्दर्भ छ।
तर अग्राधिकार कुनले राख्छ भन्ने कुरो हो नि त यसमा, होइन?
त्यसैले ठिक छ त, यदि स्थानीय सरकारले प्राथमिक बाल शिक्षा दिने कक्षा 12 सम्मको चाहिँ शिक्षालाई प्रबन्ध गर्न सक्ने त गऱ्यो भयो नि त, अस्थायी रूपले गर्न होइन, उहाँले आफ्नो पालिकाले गर्नुभयो होला, त्यो एउटा कुरा हो।
तर रिसोर्स हुने त सक्छु भनेर भनिसक्नुभयो त,
मैले भने 470 460वटा गाउँपालिकाको इन्फर्मेसन हामीसँग छ। यी सबै कुरालाई स्थानीय सरकारले पनि शिक्षकलाई हातमा लिएर गुणस्तरताको प्रबन्ध गर्नको निम्ति एउटा होइन सहकार्यका साथ अगाडि जाने काममा थप उहाँहरूको पनि ध्यान जानुपर्छ। हामी त हाम्रो सहयोग, हामी हाम्रो विपक्षी हुने कुरा, हामीले विपक्षमा जानुपर्ने कुरा, हामी त त्यही सेक्टरका मान्छे हौँ।
तपाईँहरूको सहयोग हुन्छ। अन्तिममा हामी एकदम अन्तिम अवस्थामा आएका छौँ कार्यक्रमको। के छ यहाँको भनाइ? जस्तो अब यो 5 वर्ष त बित्यो, अब तपाईँहरूको अर्को 5 वर्षको लागि यहाँहरूले जग बसाली भन्ने लाग्छ कि अब के कस्तो खालको हाम्रो कार्ययोजनाहरू बन्नुपर्छ? अब
होइन, यो त अवश्य पनि जग बसेको छ, सङ्घीयताकै जग बसेको छ। अब यसलाई भत्काउनेतिर गयो भने नेपाल किन पछाडि हो?
मैले शिक्षाको सन्दर्भलाई जोडेँ,
शिक्षाको जग बसेको छ, शिक्षाको जग बसेको छ। यसलाई पूर्णता हुनको लागि त यो चाहिँ 5 वर्षमा यति लामो समयसम्म जर्जर भएर बसेको कुरा अहिले 5 वर्षमा सबै हामी पनि त काम गर्न 5 वर्षमा त यस्तो राम्रो सपना देखेका थियौँ,
यहाँले राजमार्गको ट्र्याक खनिदिनु भयो, अब बाँकी त्यसलाई ग्राभेलिङ गर्ने, पिच गर्ने काम चाहिँ
खनिदिएका छौँ। हो, त्यो कालो पत्रे गर्ने काम चाहिँ भावी जनप्रतिनिधिहरूले गर्नुपर्छ।
अर्को चरणबाट हुन्छ
अब आउने जनप्रतिनिधिहरूलाई चाहिँ त्यो एक किसिमको जुन हामीले चाहिँ कतिपय ऐनका कारणले हामी पछाडि पऱ्यौँ होइन, ऐन जुधेका कारणले। अब अघि सरले ल्याउनु भयो एउटा कुरा, हामीहरू चाहिँ स्थानीय तहले बजेट शिक्षक आफै राख्नै सक्दैन भन्ने कुरा गरिरहनु भएको छ। हामी शिक्षा आयोगले गरेका कुरालाई कहिले पनि मिनिमाइज गरेका छैनौँ, तर हामी आइसकेपछि नि त आयोगको त्यो जुन जसरी लोकसेवा आयोगले चाहिँ बेला बखत आफ्नो कर्मचारी छनौट गर्छ, त्यो त त्यत्तिकै किसिमले गर्नु पर्यो, त्यो त सङ्घीय क्षेत्रकै कुरा हो नि त होइन। त्यहाँबाट भएको चिजलाई हामी कसैले पनि डाइभर्ट गरेर गलत दिशातिर लगेको छैन। हामीले गर्न खोजेका कुराहरू प्रत्येक शिक्षक र प्रत्येक विद्यार्थी हाम्रै नजरमा हुन्छ। त्यसले के गर्दो रहेछ त भन्दा सबैसित समन्वय गरेर जाने कुरा जुन कुरा भन्नुभएको छ, आठौँ अनुसूचीले निर्देशित गरेको कुरा क्लियर छ नि त। हाम्रो संविधानले के बोलेको छ त भन्दा बहस हुनु पर्यो नि, सङ्घ प्रदेश र स्थानीय तहको बिचमा बहस हुनुपर्छ। विश्वविद्यालय चलाउने हो नि त सङ्घले, प्रदेशले के क्षेत्र तोकेको छ त्यो गर्ने हो नि त। र शिक्षाको क्षेत्रमा कति काम भयो, अब मैले अब भन्नै पर्ने भयो, अब संविधानले चिन्दै नचिनेको कार्यालयहरू किन जिल्लामा खडा गर्ने, त्यहाँ जनशक्ति किन वेस्ट गरेर राख्ने, उसले काम गर्ने बेजिल्लाबाट सरुवा गरेकोलाई
एकदम छोटोमा। जबकि अब स्थानीय तहमा चाहिँ कर्मचारीहरू पाइराखेको अवस्था छैन।
छैन। हामीलाई त्यो जनशक्ति आवश्यक छ। हाम्रो आफ्नै स्थानीय तहमा शिक्षा शाखा छ, मजबुत शिक्षा शाखामा त्यो समन्वयमा लगेर त्यो तह निर्माण गर्नकै लागि वाद विवाद भएको हो भने त तह मिलाएर पठाउने नि त, त्यो त सङ्घको दायित्व हो। त्यहाँ सिर्जना गरेर तँलाई चाहिँ कार्यालय त्यहाँ छ, त्यहाँ गएर बस भनेर हुन्छ र? अहिले हेर्नुहोस् त जिल्लामा कति कार्यालयहरू स्थापित भए।
शिक्षक नियुक्तिकै अनुमोदन पनि त यहाँहरूले नै गर्नुपर्ने हो होइन, स्थानीय तहले नै।
हामी त हाम्रो स्थानीय तहमा हामी आफै गर्छौँ।
तर
हामीले जिल्लामा त्यो समन्वयले नियुक्ति दिएर थायी शिक्षक आएपछि हाम्रो गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतले नियुक्ति पत्र दिन्छ, हामी आफै गर्छौँ।
अधिकार त्यहाँभित्र पढ्नु पर्यो।
करार शिक्षकको सन्दर्भमा पनि त्यही हो।
करार शिक्षक छनौट गर्दा पनि नियुक्ति गाउँपालिकाले नै दिन्छ,
अनुमोदन चाहिँ इकाइले गर्ने गर्छ होइन?
गर्दैन।
अहिले गर्नुभएको छैन।
अनुमोदन भन्ने कुरै हुन्न, हामी चिन्दै चिन्दैनौँ के।
ए त्यतापट्टि गर्नुभएको छैन।
हामी थाई शिक्षक आउँछ अनि जान्छ कहाँ त?
यो गजबको गर्छ।
जिल्ला समन्वयको नियुक्ति लिन, त्यो समन्वय इकाइको नियुक्ति लिएर आउँछ, जानुहोस् तपाईँ फिर्ता हुनुहोस्, हामी चाहिँ हाजिर गराउँदैनौँ, त्यहीँ हाजिर हुनुहोस्।
हस्
गाउँपालिकामा हाजिर हुने हो भने गाउँपालिकाको कर्मचारीले नियुक्ति दिन्छ भनेपछि उहाँहरू त्यो छोडेर अहिले हाम्रो थाई शिक्षकको नियुक्ति पनि कार्यालयले दिन्छ, करारको नियुक्ति पनि थाई शिक्षकले के अरे कार्यालयले दिन्छ। तलबको व्यवस्थापनमा फरक नगर्ने कुरामा हामी आफै लबिङ गरेर शिक्षकको मनोभावना गिर्न नदिने काममा हामी लागेका छौँ। यसलाई निरन्तर लान सक्नु पर्यो र हामीलाई चाहिँ यो शैक्षिक विद्वानहरूले चाहिँ के गरिदिनुपर्छ भने यो लबिङ चाहिँ गरिदिनुपर्छ होइन, यसले मात्रै।
हस् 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 हामी अन्तिम अवस्थामा आयौँ।
हस्,
यहाँहरूको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा पक्कै पनि यो सङ्घीयताको अभ्यासले अझ पूर्णता पाउनेछ। यहाँहरूलाई हार्दिक स्वागत छ,
धन्यवाद।
धन्यवाद।
हार्दिक धन्यवाद छ। पालिकामा शिक्षा कार्यान्वयन कति पुरा कति अधुरा विषयक आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नवलपरासी बर्दघाट सुस्त पूर्व स्थित हुप्सेकोट गाउँपालिकाकी अध्यक्ष लक्ष्मी पाण्डे र नेपाल शिक्षक महासङ्घका निवर्तमान अध्यक्ष बाबुराम थापा। छलफलमा सहभागी दुवैजना व्यक्तित्व अनि तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। बहसमा शिक्षाको 19औं अङ्क तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। सुझावका लागि info@ejg.org.np तथा info@ncenepal.org.np मा इमेल गर्न सक्नुहुनेछ। हस्त शिक्षा पत्रकार समूह, शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल र हिमालय टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा शिक्षाको नयाँ अङ्क लिएर अर्को साता आउने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म सुदर्शन सिग्देल सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।